यो केही दिन अघिको काठमाडौँको तस्बिर हो। हेर्नुहोस् त, लाग्छ कि काठमाडौँ आफैलाई सास फेर्न गाह्रो भइरहेको छ। विश्वकै one of the most polluted सिटीको लिस्टमा तलबाट हेर्नु पर्दैन, टपमै छ काठमाडौँ। आखिर के भयो यो हाम्रो काठमाडौँलाई? कसरी यो अवस्थामा पुग्यो? यसले गर्दा के कस्ता असरहरू भइरहेका छन् र कसरी हामीले यसलाई मिनिमाइज गर्न सक्छौँ? विश्व स्वास्थ्य सङ्गठन WHO को अनुसार 0देखि 50सम्म छ भने त्यो सेफ AQI हुन्छ। तर नेपालमा विशेष गरी काठमाडौँमा AQI frequently 150देखि 300को बिचमा हुन्छ र एकदमै वर्स्ट डेजहरूमा 400 प्लस पनि पुगिरहेको हुन्छ। अफकोर्स अहिले रेनफलले गर्दा AQI significantly घट्यो भने that is temporary. 2-4 दिन फेरि पानी नपर्ने हो भने अवस्था फेरि नाजुक हुन्छ, फेरि त्यस्तै अवस्था हुन्छ। 247 AQI को साथ अप्रिलमा काठमाडौँ दुनियाँकै सबैभन्दा पोल्युटेड सिटीको रूपमा ऱ्याङ्क्ड थियो। मानौ तपाईँ बिरामी पर्नुभयो, जहाँ तपाईँलाई एकदमै धेरै ज्वरो आएको छ। अब तपाईँले एउटा दुखाइ कम गर्ने औषधि र एउटा सिटामोल खानुहुन्छ र तपाईँ निको पनि हुनुहुन्छ। तर एक्चुअली त्यो ज्वरो किन आएको थियो भनेर तपाईँले बुझ्नु भएन। मेबी कुनै सिरियस समस्या नै थियो कि। सेम कन्डिसन अहिले काठमाडौँको छ, जसमा मुख्य कल्प्रिट PM2.5 यानि कि फाइन पार्टिकुलेट म्याटर हो। यी पार्टिकल्सको साइज 2.5 माइक्रोमिटर्स भन्दा सानो हुन्छ, यानि बालुवाको जुन कण हुन्छ त्योभन्दा 30 गुणा सानो। यो हावा तपाईँले लिनुहुन्छ र ती पार्टिकल्सहरू तपाईँको फोक्सोसम्म पुग्छन्। बिस्तारै ती पार्टिकल्सहरू ब्लड स्ट्रिममा जान्छन् र थुप्रै अर्ग्यान्सहरूलाई ड्यामेज गर्न थाल्छन्। ग्लोबल बर्डन अफ डिजिज स्टडीका अनुसार यही एयर पोल्युसनकै कारण नेपालमा वार्षिक 30,000 भन्दा बढी प्रिम्याच्योर डेथ्स हुन्छन्, जसमा आस्थमा, COPD, stroke र लङ क्यान्सर जस्ता रोगहरू पर्छन्। यो हावाले प्रेग्नेन्ट महिलामा पनि एकदमै धेरै असर गर्छ, जसले गर्दा लो बर्थ वेट र प्रिम्याच्योर डेलिभरी जस्ता प्रब्लमहरू देखिन सक्छन्। अब मुख्य कुरा पोल्युसन कहाँबाट आउँछ? काठमाडौँ उपत्यकामा यसको सबैभन्दा ठुलो योगदान भेहिकल इमिसन हो, जहाँ लाखौँ सवारी साधनहरू विशेष गरी पुराना डिजल गाडीहरूले ठुलो मात्रामा PM2.5 र विषाक्त ग्यासहरू निकाल्छन्। र वर्ल्ड ब्याङ्क अनुसार यातायात क्षेत्रले करिब 40% सहरी वायु प्रदूषण गर्छ। अर्को ठुलो समस्या कन्स्ट्रक्सन डस्ट हो, जहाँ सडक विस्तार र भवन निर्माण तीव्र भए पनि धुलो नियन्त्रण लगभग छैन भन्दा पनि हुन्छ, जसले काठमाडौँलाई डस्ट सिटी बनाएको छ। त्यसै गरी ब्रिक किल्न्स यानि कि इट्टा भट्टाहरू, विशेष गरी तराई र उपत्यकामा रहेका सयौँ भट्टाहरू पुरानो प्रविधिमा चल्छन्। रिजल्ट भारी धुवाँ र PM2.5। साथै ओपन बर्निङबाट डायोक्सिन्स र कार्बन मोनोक्साइड जस्ता अत्यन्त विषाक्त ग्यासहरू निस्कन्छन्, जसले हावालाई सिधै खतरनाक बनाउँछ। अर्को कारण हो क्रप बर्निङ। नेपालको तराई र भारतबाट निस्किएको धुवाँ हावासँग फैलिँदै काठमाडौँसम्म आइपुग्छ। अब यो काठमाडौँलाई हेर्नुहोस्, चारैतिर पहाडले घेरिएको यो बाउल सेप्ड भूभागमा बाहिरबाट आउने हावा सजिलै भित्र पस्छ, तर बाहिर निस्कन लगभग इम्पोसिबल नै हुन्छ। त्यसमा पनि जाडोयाममा अवस्था झनै डरलाग्दो बन्छ। टेम्परेचर इन्भर्जन हुँदा माथिको तातो हावाले तलको चिसो प्रदूषित हावालाई थिचेर जमिनमै थुनेर राख्छ। त्यसपछि के हुन्छ? धुवाँ, धुलो र विषाक्त कणहरू आकाशतिर जानुको सट्टा सहरको श्वास प्रश्वासमै बसिरहन्छन्। र यही कारण हो जाडोयाममा काठमाडौँ झनै स्मोक ब्ल्याङ्केटले ढाकिएको हुन्छ। चाइनाको बेजिङ एक समय यति धेरै प्रदूषित थियो, तपाईँले सोच्न पनि सक्नुहुन्न। 2013मा त्यहाँको AQI 600देखि 900सम्म पुग्थ्यो। यति उच्च कि सहरभित्र सास फेर्न पनि खतरा थियो। हजारौँ मानिसहरू वायु प्रदूषणसँग सम्बन्धित रोगका कारण प्रभावित थिए र स्थिति राष्ट्रिय सङ्कट बन्न पुग्यो।
China tonight, the air is so thick with pollution, it looks like night at the height of noon.
And officials in Beijing, China are telling drivers to leave their cars at home because of extreme air pollution.
Parents in Beijing worry about sending their children out into the city air.
यही बिन्दुबाट चीनले कठोर निर्णय लियो। 150 डलर अरबभन्दा बढी लगानी गरेर प्रदूषण नियन्त्रणका अभियानहरू सुरु गरियो। कोइलामा आधारित ऊर्जा घटाइयो, धेरै फ्याक्ट्रीहरू बन्द वा स्थानान्तरण गरियो, एकदमै कडा लजहरू बनाइयो, इलेक्ट्रिक भेहिकल्सलाई ठुलो स्तरमा प्रोत्साहन गरियो, विशाल मेट्रो सिस्टम विस्तार गरियो र म्यासिभ ट्री प्लान्टेसन अभियान चलाइयो। परिणामस्वरूप केही वर्षमै 2013देखि 2017 बिचमै PM2.5 स्तर करिब 35देखि 40 प्रतिशतले घट्यो, जुन वर्ल्ड ब्याङ्कको चाइना एयर पोल्युसन रिपोर्टले पनि पुष्टि गर्छ। यसको मतलब प्रदूषण नियन्त्रण असम्भव छैन, बस कन्ट्रोल गर्ने इच्छा चाहिँ हुनु पर्यो।
समाधान दुई तहमा चाहिन्छ, व्यक्तिगत र सरकार। व्यक्तिगत रूपमा हामीले एक्युआई हेर्ने बानी बसाल्नुपर्छ। प्रदूषण धेरै हुँदा N95 mask लगाउने वा कुनै पनि मास्क लगाउन सकिन्छ। एक्युआई खराब हुँदा सकेसम्म बाहिर ननिस्कने र सीमित रूपमा भए पनि इन्डोर प्लान्ट्स वा एयर प्युरिफायर प्रयोग गर्ने। तर साँचो खेल यहाँबाट होइन, सरकारबाट सुरु हुन्छ। अहिले त सरकार पनि नयाँ छ, हामीलाई अलिकति सजिलो छ सरकारलाई दबाब दिन। ढिलो नगरी इलेक्ट्रिक भेहिकललाई व्यापक रूपमा बढाउनुपर्छ, पब्लिक ट्रान्सपोर्ट सुधार गर्नुपर्छ र पुराना उद्योग र कारखानाहरूलाई मोडर्नाइज गर्नुपर्छ। धुलो धुवाँ नियन्त्रणका कडा नियमहरू लागू गर्नुपर्छ र वेस्ट म्यानेजमेन्टलाई जति सक्यो धेरै व्यवस्थित गर्नुपर्छ। यति गर्दा गर्दै पनि यो समस्या कहिले अन्त्य हुँदैन, यदि हरियाली सहर योजना, अर्बन फरेस्ट विस्तार र कडा वातावरणीय नियमहरू आजैबाट लागू गरिएन भने। अन्त्यमा कुरा एकदमै सरल छ। यो कुनै सामान्य समस्या होइन, यो साइलेन्ट किलर हो। त्यसैले आवाज उठाउँ, सचेतना फैलाउँ, किनकि यो नदेखिए पनि यसले चुपचाप ज्यान लिन सक्छ। See you in the next video. Thank you for watching.